बाबा।
हजुर।
बाबा, खाना पस्किन्न।
पस्कन जाऊ।
बिहान उठेदेखि कुचो लाउनु, खाना पकाउने, भाँडा माझ्ने, सरसफाइ गर्ने सब काम मैले गर्नुपर्छ होइन? जब एउटा खाना पस्किनु भनेको तपाईँलाई चाहिँ तिमीले गर भन्नुपर्छ नि जे कुरा पनि।
पस्कनु पस्क त।
सक्दिनँ म, आफै पस्किने खाने, गएँ म।
A few moments later.
खै बुढी, खाना पस्का त। है? खोइ त खाना के पनि छैन, न दाल छ, न तरकारी छ, न भात छ, खोइ त केही छैन त अनि।
पकाएर राखिदिएको छु, आफै पस्किनु आफै खानु, गएँ म त सुत्न।
के दिन आयो यार, आफैले भात पस्किनु पर्ने, आफैले खानु पर्ने। हे र भाँडा पनि केही नमाजिकन गएछ, सबै छोडेर पनि नपस्किकन गएछ, कस्तो फोहोर बनाएर गएछ भन्दाखेरि किन होला जस्तो भएर बिहे गरियो, लास्टमा यी आफै भाँडा माझ्नु पर्यो। उफ, बल्ल काम सक्यो। केटी मान्छेको काम त लास्टै गाह्रो रहेछ, पुरै पसिना पसिना भयो त।